तपाईँले रवि लामिछाने सुतिराखेको अवस्थाको एउटा तस्बिर कसरी कुन अवस्थामा खिच्नु भएको थियो, पहिला हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
जुन अवस्थामा रवि लामिछानेलाई राखिएको थियो, उहाँको स्वास्थ्य अवस्था प्रेसर बढिरहेको थियो, 180 190सम्म पुगेको, तलको डायस्टोल 110सम्म पुगेको भनिसकेपछि यो अवस्थामा प्रेसर किन बढ्छ भन्दाखेरि यस्तो अवस्थामा चाहिँ मानसिक तनाव स्ट्रेसले गर्दाखेरि बढ्छ नि त। म चाहिँ अब यही सम्बन्धी डक्टर पनि परेँ, त्यो भइसकेपछि मलाई एकदम धेरै साथ दिनु मन थियो होइन, भेट्नु मन थियो। अब आउन नखोजेको होइन, म हस्पिटलको इन्चार्ज थिएँ अघिल्लो महिना, हस्पिटलमा सम्पूर्ण बिरामीको मसँगै जिम्मेवारी भएको हुनाले म जान पाइरहेको थिएन।
हजुर।
त्यस्तो अवस्थामा पनि मैले एक दिन शनिबार भए पनि मिलाएर जान्छु भन्ने सोचेर मैले शनिबारको दिन पारेर अनि पोखरा पुगेर अब बिहान भेट्न दिँदैन भनेपछि दिउँसो 3 बजीसम्म कुर्नुपर्छ भनेपछि 3 बजीतिरसम्म कुरेर जाँदाखेरि अब पहिला सुतिराख्नु भएको थियो, सुतिराख्नु भएको छ भनिसके पछाडि चाहिँ अनि अब भित्र जान नि गाह्रो भइरहेको थियो। भित्र जान गाह्रो हुँदाखेरि चाहिँ पछि रिक्वेस्ट गरेर यताउता गरिसकेपछि उहाँहरूले जान दिनुभयो। जान
के तपाईँ चिकित्सकको भूमिकामा जानुभयो कि रासोपाको कार्यकर्ताको हैसियतमा जानुभयो?
म एउटा शुभचिन्तक भनौँ न त, कुनै पनि परिवर्तनशील शक्तिको, चाहे नयाँ नयाँ जति पनि शक्तिहरू छन् उनीहरूको शुभचिन्तक, यो देशको शुभचिन्तक र एउटा चिकित्सकको भूमिकामा मुख्य तरिकाले भन्नुपर्दाखेरि मैले चाहिँ उहाँको लागि भेट्नको लागि पनि अब कि परिवारको कि चिकित्सक कि दुई तिनवटा कुराहरू मात्र थियो, अरूले नपाउने भन्ने नै कुरा थियो।
ए अह अह
म चाहिँ एज अ डक्टरको रूपमा उहाँलाई जुन मानसिक तनाव कसरी व्यवस्थापन गर्ने र प्रेसर बढ्दाखेरि कसरी त्यसलाई चाहिँ म्यानेज गर्ने त्यो कुराहरू चाहिँ गर्नका लागि।
भनेपछि त्यो इन्ट्री पुस्तिकामा तपाईँले चिकित्सक भनेर नाम इन्ट्री गरेर जानुभयो होइन?
हजुर, त्यसरी नै कहियो। अनि के भयो भन्दाखेरि अब म अन्जानमा भनौँ न, मलाई चाहिँ त्यहाँ भनौँ न अब उहाँहरूले पनि पुलिसलाई पनि अब त्यतिखेर उहाँहरूले पनि त्यस्तो केही गर्नु भएन, एकदम राम्रो रेस्पोन्सहरू गर्नुभयो भित्र जाने बेलामा।
हजुर।
अनि भित्र जाने बेलामा गरिसके पछाडि मेरो मोबाइल पनि माग्नु भएन, मैले पनि अब लाउनुहोस् मोबाइल भनेर दिन पनि अब मलाई त्यो दिमागमा आएन क्या,
जुन ठाउँमा इन्ट्री गरिन्छ त्यो ठाउँमा मोबाइल पनि दिनुहोस् भनेर भनिन्छ, तपाईँसँग मोबाइल मागिएन?
मलाई नि त्यो मागिएन भनौँ न, त्यो कुराहरू भएन। म भित्र त्यति साह्रो भित्र पनि गएको नि, एकचोटि हिरासतमा सर हेरेर अनि के छ त भन्दाखेरि दाइ सुतिराख्नु भएको थियो, सुतिराख्नु भइसके पछाडि चाहिँ म फर्केर आउने क्रममा जुन सिसिटिभीको रुम थियो, म त्यहाँ अब सबैजना पुलिसहरू पनि हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो एसपी भनौँ त्यहाँको उहरू।
हजुर।
अनि चाहिँ त्यो भइसके पछाडि चाहिँ मैले अनि अब त्यो खास मैले फोटो खिचेर म फोटो हाइलाइट हुन्छु या बाहिर भनौँ न त्यो कसैलाई राम्रो बनाउँछु कसैलाई नराम्रो बनाउँछु या केही पनि सोचेको होइन। म जस्ट उसको स्लिपिङ प्याटर्न चाहिँ कस्तो छ भनेर मलाई त्यो हेर्नु मन थियो। मैले बसेर सिसी क्यामेरामा बसेर हेरिरहेको थियौँ हामीले बसेर होइन,
तपाईँले सिसी क्यामेराबाट मात्रै रवि लामिछाने सुतेको हेर्नुभयो अथवा उनी सुतेको त्यो बेडरुममै तपाईँ पुग्नुभयो त्यति बेला?
हेर्न चाहिँ हेरेँ तर कुरा चाहिँ गर्न राम्ररी पाइएन, किन भन्दा निदाइराख्नु भएको थियो, सुतिराख्नु भएको थियो, दिउँसो सुतिराख्नु भएको रहेछ।
ए हजुर।
त्यो भइसकेपछि हेरेर अनि त्यहाँ हेर्नु दिउँसो गएको थिएँ म अराउन्ड 4 बजीतिर, म खास 3 बजीतिर गएको थिएँ।
तपाईँ दिउँसै जानुभएको थियो? कति बजीतिर भेट्नु भएको थियो रवि लामिछानेलाई? हजुर।
अनि यताउता गर्दाखेरि 4 बजीतिर म भित्र पुगेको थिएँ, अराउन्ड 4 बजीतिरै हो, दिउँसोतिरकै कुरा हो। अनि त्यतिखेर चाहिँ भित्र गइसके पछाडि मैले चाहिँ अब उहाँको स्लिप प्याटर्न एकचोटि अब आफैले पनि भनौँ न त एउटा भनौँ न स्टडीको लागि अध्ययनको लागि भनेर मैले त्यो फोटो लिएको थिएँ।
अह
अनि फोटो त्यो मलाई लिनु हुँदैन भन्ने थाहा पनि थिएन, सिरियसली भन्नुपर्दाखेरि मलाई थाहा थिएन है त होइन।
थाहा थिएन तपाईँलाई? ओहो।
म चाहिँ अब खास अब कानुन नपढ्ने त होइन, संविधानहरू पढेको, तर अब त्यो कुराहरू अब त्यो खिच्नु हुँदैन भनेर अब त्यहाँ पनि भन्दा पनि भन्नु भएन, कसैले नखिच पनि भन्नु भएन।
अह अह तपाईँले त्यो फोटो तपाईँले डाक्टर साहब, तपाईँले त्यो फोटो रवि लामिछाने सुतिरहेको बेडरुममा त्यो रुमभित्रै गएर खिच्नु भएको हो अथवा त्यो मोनिटरमा खिच्नु भएको थियो?
अनि मैले अनि के भन्दाखेरि चाहिँ रुममा गएर खिच्नु पाइनँ भने थाहा थियो, म रुममा खिचेको पनि होइन, के गरेको पनि होइन त्यहाँनिर होइन।
अह
त्यो सिसी क्यामेरा त पहिले कैद भएको फोटो हो नि त, मैले नखिचेको नि त्यो फोटो त छ नि त होइन।
हजुर।
पहिले कैद भएको फोटो, पहिले सिसी क्यामेरामा भएको त पहिले रेकर्डमा भएको फोटो हो। त्यो फोटोलाई मैले लिएर अलिकति अध्ययन गर्दाखेरि यसले फरक पार्छ जस्तो लागेन र त्यो फोटोलाई मैले ल्याएर बाहिर ल्याएर ए यो रवि लामिछाने यस्तो छ उस्तो छ यस्तो अवस्थामा छन् उस्तो केही पनि भनिनँ नि त होइन।
अह
मैले जस्ट अब त्यो राख्दा पनि झुकेर त्यो भनौँ सबै अरू फोटो राख्दाखेरि पुस 6 गतेको फोटो राख्दा त्यो पनि त्यहाँ गएछ।
अह
त्यसपछि पनि के असर भएन क्या, त्यसपछि पनि अब भनौँ न त त्यो कसैले रवि लामिछाने हो भन्ने पनि भएन।
अह
मैले जस्ट अब सबै अरू फोटो पनि राख्दाखेरि त्यो पनि त्यहाँ अब पारेछ कि होइन।
अह
अनि त्यो पनि अब धेरै दिन अगाडि भइसकेको थियो, आइतबार सोमबारको कुरा हो होइन।
अह अह
त्यो अनि मैले चाहिँ शनिबारको आन्दोलनमा अब स्पेसल्ली चाहिँ अब रवि लामिछानेको अवस्था भनौँ न सबै कुराहरूलाई लिएर चितवनमा जुन हामीले नागरिक विद्रोह पोखरामा गरेको थियौँ र चितवनमा एउटा बोलाउने क्रममा त्यो फोटो त्यो पोस्टमा रहेछ।
अह अह
त्यो भइसकेपछि केही फरक पनि परेन, कतै केही पनि भएन। म आनन्दले सबै कामहरू चलिरहेको थियो, गरिरहेको थियो। होस्,
भनेपछि त्यो फोटो त्यो चितवनको कार्यक्रमको निमन्त्रणाको सन्दर्भमा त्यहाँ भएको तपाईँलाई थाहै भएन त्यो पोस्ट भएको?
अब सबै ग्रुप फोटो अरू अरू फोटोहरू पनि राख्दा त्यो पनि गरेको, तर रवि लामिछाने हो यो भनेर मैले केही लेखेको पनि थिएन, केही भनेको पनि थिएन।
त्यो फोटोको त्यति धेरै महत्त्व होला भन्ने तपाईँलाई लागेन?
त्यो त्यति महत्त्व होला भने लागेन कि। मैले अरू फोटो राख्दाखेरि त्यो पनि अब त्यहाँ परेछ। अनि त्यहाँ परिसके पछाडि त्यसले कुनै इम्प्याक्ट पनि भएन, कसैले त रवि लामिछाने हो भनेर सोद्धा पनि सोचेन, मैले पनि त्यहाँ केही पनि लेखेको थिइनँ होइन।
हजुर।
रवि दुर्गा लगायत जुन स्वतन्त्र व्यक्तिहरूको रिहाई, अब सहकारी पीडितलाई पैसा फिर्ता पाउनु पऱ्यो, अनि यसरी यो विदेशमा भएकाले मत पाउनु, प्रत्यक्ष कार्यकारीको मागसहित हामीले चाहिँ जुन विद्रोह गरिरहेको थियौँ, अब त्यो नागरिक विद्रोहलाई अब भनौँ न अब मान्छेहरूमा पनि अलिकति यो चेतना होस्, हौसला होस् भन्ने हिसाबले चाहिँ मैले त्यो अनुसारले चाहिँ मैले त्यो भनौँ न त्यहाँ गरेको थिएँ, त्यसले केही फरक परेको थिएन होइन।
अह अह।
3-4 दिन बितिसकेको थियो, केही पनि अब त्यसमा त्यस्तो खालको कसैले पनि केही भनेको थिएन। जब पछि यो फोटो अब राति सुत्दासम्म केही थिएन होइन, हामी साथीहरूसँग थियौँ, बसिरहेको थियौँ होइन।
हजुर। अह।
अनि बिहान उठेर हेर्छु त अनि जताततै फोटो देख्छु।
अँ।
अनि फोटो देखेपछि मलाई चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ ल भन्ने भयो कि होइन, मलाई अलिक नराम्रो पनि लाग्यो होइन।
अह अह।
अनि चाहिँ अलिकति यो किन भयो के भयो जस्तो पनि लाग्यो। अनि मलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ सत्य त लुक्दैन नि त कुरा होइन, मैले आज झुट बोल्ला, मैले खिचेको होइन भनौँला, या मलाई अब केही केही साथीहरूले चाहिँ अब फोटो चुप लगाएर बस, केही पनि नराख, राख्दै नराख पनि भनिराख्नु भएको थियो कि नलेख।
अह।
अनि यो भनौँ न त झन् अब भनौँ न त हामीप्रति नै सेन्टिमेन्ट आउँछ, नराम्रो हुँदैन, तँलाई केही हुँदैन भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको थियो। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो
यो त अहिलेको विकसित घटनाक्रम भयो डाक्टर साहब। तपाईँले फोटो खिच्दाखेरि तपाईँ एक्लै त पक्का हुनुहुन्न थियो त्यहाँ, तपाईँको वरिपरि त प्रहरीहरू थिए।
त्यही त उहाँहरूले नखिच्नुहोस् भन्नुभएको नि, नखिच्न भन्नुभएको नि, म खिच्ने थिइनँ कि, टन्नै प्रहरी हुन्थ्यो, एक दुईजना टन्नै नै हुनुहुन्थ्यो त्यहाँनिर होइन।
प्रहरीले फोटो नखिच भन्नु भएन तपाईँहरूलाई? अह।
अनि त्यो चाहिँ त्यसो डिलिट गरेर पनि कसैले के भन्नु भएन कि।
कसैले फोटो नखिच भन्नु भएन? अह।
अनि उहाँहरूले पनि अब मैले अब त्यो सोध्न पनि सोधिनँ कि अब त्यो कुराहरू कि होइन, मैले अब आफ्नै अध्ययनमा आफ्नै कुराहरू सोचिरहेको थिएँ, त्यही बसिरहेको थिएँ।
तपाईँले फोटो खिचेको कसैले थाहा पाएनन्? अह अह।
मैले अब यो भनौँ न त कसैले के भन्दा पनि भएन, म सबैको अगाडि सिसी क्यामेरा पनि थियो मेरो, खिच्दा पनि होइन, त्यही पनि क्यामेरा थियो, सबैले देखिराख्नु भएको थियो, म त ओपनली खिचेँ। अनि त्यति हो एउटा फोटो, त्यति त्यो रेकर्डै भएको फोटो मैले फेरि मान्छेको हिरासतभित्र गएर खिचेको नै होइन।
तपाईँले त्यहाँ खिचेको त्यही एउटा फोटो हो? एउटा फोटो।
त्यो सिसी क्यामेरामा मैले चाहिँ अब रियालिटी कुराहरू जे होस् भन्नु त जुन तरिकाले बाहिर गइरहेको थियो रवि दाईको जुन स्वास्थ्य अवस्थाको बारेमा, मेरो मुख्य चाहना चाहिँ उहाँको स्वास्थ्य अवस्थाबारे एउटा कुरा उहाँलाई साथ दिनु होइन, किन भन्दा स्वास्थ्य त मौलिक अधिकार हो नि त होइन।
अह।
त्यसमा पनि उहाँको अहिलेको मेन भनेको मनकै कारण, मनकै समस्या जस्तोले प्रेसर बढिरहेको हुनाले त्यसमा चाहिँ त्यसलाई चाहिँ फोकस गरेर एउटा ल्याउनु। र अर्को कुरा भनेको चाहिँ जनताहरूलाई पनि अब जुन जे भइरहेछ नि त होइन, त्यसलाई चाहिँ अलिकति सुसूचित गरौँ, जनताहरूलाई पनि थोरै जानकारी होस् भन्ने हिसाबले चाहिँ मैले त्यो म जानकारी दिन्छु भन्ने हिसाबले त्यहाँ गएको थिएँ होइन।
हजुर। अह। अह अह।
त्यसै मैले अब त्यो मिडियाहरूमा आएर नि म धेरै कुरा नि बोलिनँ, अब त्यहाँ मिडिया लिएर नि गएको थिइनँ, केही लिएर नि गएको थिइनँ मैले होइन। म अब एक दुईजना साथीहरू पोखराको साथीहरूसँग जस गएको थिएँ, म भित्र गएको एक्लै हो, कोही पनि थिएन मसँग जाँदाखेरि।
हजुर। अँ।
त्यतिखेर कसैले मलाई मोबाइल they भन्नुभयो कि मैले छोडेर जान्थेँ, लान्थेन सर होइन।
अह।
कसैले फोटो नखिच भन्नु मैले खिच्ने थिएन होइन, डिलिट गर्नु भन्नु म डिलिट पनि गर्थेँ होइन, सबै कुराहरू
भनेपछि कमजोरी तपाईँको होइन, जसले तपाईँलाई मोबाइलभित्र लान दियो, जसले तपाईँलाई फोटो खिच्न दियो, कमजोरी उनकै हो, दोषी उनै हुन् त्यसो भए।
होइन। मैले कसैलाई दोष लाउन चाहिनँ क्या सर होइन। मेरो चाहिँ पहिल्यैदेखि नेचर के भन्दाखेरि चाहिँ म अरूलाई दोषी भनेर आफू चोखिन चाहदिनँ क्या सर होइन।
अह।
म त्यहाँ भनौँ न त मलाई अन्जानमा भएको गल्ती हो सर, मैले नै गरेको।
अह।
पछि मैले आफै लेखेँ नि त, जब त्यो स्ट्याटस भाइरल हुँदै गयो अनि त्यो फोटो भाइरल हुँदै गयो, त्यो भइसकेपछि मलाई आफैलाई चाहिँ बरु अब भनौँ न त अब जुन तरिकाले प्रहारहरू सबैतिरबाट हुन थाल्यो होइन, सबैतिरबाट प्रहार हुन थालिसके पछाडि त अब भनौँ न त अब प्रशासनमाथि या पुलिसमाथि या अरूमाथि या भनौँ न त रविमाथि या अरूमाथि जो जो प्रहार हुन थाल्यो, त्यसले चाहिँ भ्रम, धेरै खालको भ्रमहरू समाजमा फैलाउन खोजियो त्यो फोटोबाट।
अह।
त्यो फोटोबाट भ्रम नफैलियोस् होइन, धेरै कुराहरू आइसके पछाडि यो भ्रम नफैलियोस्, जे सत्य हो जे साँचो हो त्यो कुरा होस् भनेर चाहिँ मैले साँचो लुकाउनु हुँदैन, बरु मलाई मैले जे जे गर्नुपर्छ बेहोर्नुपर्छ बेहोरौँला, तर झुटको खेती गर्नु हुँदैन, भ्रमको खेती गर्नु हुँदैन।
हजुर। अँ।
हामीले जनतालाई र पब्लिकहरू सबैलाई चाहिँ सत्य भन्नुपर्छ, सत्य बोल्नुपर्छ भनेर मैले अनि त्यतिखेर मैले त आफै स्ट्याटस लेखेँ, यो फोटो खिचेको मैले हो होइन, अनि गल्ती भयो होइन, मैले जानेर गरेको होइन, माफ पाऊ भनेर लेखेँ।
अह। अह।
त्यसमा लाइभमा आएर पनि भनेँ, लाइभमा आएर पनि मैले सबै कुराहरू भनेँ। र त्यतिखेर त्यो भोजराज, रोशन एक दुईजना मिडियाको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अब त्यो अनुसारले म सूचित गरेँ। त्यो गरिसके पछाडि मलाई दुःख लागेको दुईवटा कुरा छ कि होइन, एकदम दुःख लागेको कुरा के भन्दा तिनवटातिरबाट म चाहिँ स्यान्डविच जस्तो मलाई एकदम दुःख लागेको कुरा चाहिँ के भन्दाखेरि पहिला सुरु त पुरानो पार्टीहरूले त्यो दीपक बोहराको अनि त्यसरी यो उसको ल्याएर मलाई त्यो स्क्रिनसट गरेर उनीहरूले त्यसरी चाहिँ नेगेटिभ तरिका लान खोजे।
हजुर। अँ।
अब उनीहरूको त अब पुरानो पार्टीलाई मैले गाली गरिराखेँ कराइराखेको ठिकै छ, केही फरक परेन, अब त्यो भ्रम हो फेको भन्ने पनि भयो, मैले पनि भनेँ, सबैले भन्नुभयो, त्यो कुरा भयो।
अँ।
अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि अति नराम्रो लागेको कुरा अब राजसभाकै कुरा गरौँ न, अब सुरुदेखि नै जो विधान लेख्दादेखि नाम लेख्दादेखि लिएर हामी त सँगै हिँडेको होइन। अब मलाई जेलमा हाल्दाखेरि म गाली गरेँ कराएँ होइन, त्यतिखेर के थियो भन्दाखेरि अब रातभरि जेलमा अब 13 वर्षसम्म सडाउँछ भनिसकेपछि त मान्छे म पनि त डक्टर हो नि होइन, म पनि त भन्नु त अब एउटा तरिकाले म
हो। अह। भनेपछि तपाईँले आवेश प्रेरित अभिव्यक्ति दिनुभयो त्यति बेला होइन?
त्यतिखेर मेरो अब त्यो मेरो ठाउँमा अरू भएको होइन, सायद केही हुन्थ्यो होला, सायद गर्थ्यो, त्यो म आफैले पनि रियलाइज गरेँ त्यतिखेर मैले गरेँ।
अह।
त्यसपछि त मैले हरेक बेला चितवनको आन्दोलन होस् चाहे जतिखेर पनि त राजसभालाई त साथ दिएछु नि त होइन, चाहे आन्दोलनमा राजसभाले आन्दोलन नगरौँ भन्दा पनि मैले जबरजस्ती गर्नुपर्छ भनेर निकिता र डिपी दाईसँग बसेर त्यो आन्दोलन अगाडि बढाएर होइन, त्यो गर्ने कामहरूदेखि लिएर यहाँको अब भ्याउँदासम्म होइन उताको आन्दोलनमा पनि साथ दिनेदेखि लिएर हरेक बेला हरेक इन्टरभ्यू हरेक प्रतिक्रियामा म त साथ दिँदै हिँडिरहेको नि त।
अह। अह।
यति गर्दा गर्दै पनि अझै भनौँ न त नयाँ नयाँ पार्टीको साथीहरूले पनि मलाई चाहिँ अलिकति भनौँ न त यो पुरानोसँग मिलेको प्रशासनसँग म किन मिल्नु पऱ्यो कि ल होइन, म लड्छु भनेर हिँडेको।
ए भनेपछि रासोपाकै मान्छेले तपाईँलाई चाहिँ अन्य पार्टीले प्रयोग गरेको व्यक्तिको रूपमा हेरे त्यसो भए।
अनि त्यो खालको पनि मैले भेटेँ कोही कोही होइन, धेरैजनाले त साथ दिनुभयो, माया नि गर्नुभयो धेरै जसोले चाहिँ।
अँ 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 अँ
अब कसै कसैले त्यो भन्दाखेरि चाहिँ मलाई कस्तो नराम्रो लाग्यो कि म त अब यस्तो मान्छे कि देशमा विद्रोह हुनुपर्छ, पुरानो पार्टीबाट हामीले मुक्ति हुनुपर्छ, नयाँ नयाँ मिल्नुपर्छ, साथ दिनुपर्छ, एकजुट हुनुपर्छ, नयाँ शक्ति एकजुट भएन भने फेरि आउने पुरानै हो होइन, हामी एकजुट भएर बरु प्रत्यक्ष कार्यकारी गर्नुपर्छ।
उहुँ, उहुँ, उहुँ,
यति रवि दाइ चोखेर आयो भने उनी नै प्रधानमन्त्री हुन्छन्, नभए नयाँ अरू कोही आउला, हामी नै हौँला या कोही होला।
उहुँ,
त्यो अनुसारले त्यो खालको मैले जहिले पनि कुराहरू त गरिरहेको थिएँ।
अँ
त्यति गर्दा गर्दै पनि होइन मैले पनि त्यो रवि लामिछानेलाई अझ यतिसम्म सोचेको थिएँ कि त्यो फोटो यति म फसिहालेँ भने पनि मेरो चाहना के थियो भन्दा म रवि दाइलाई त्यहाँ छोडेर हिँड्दाखेरि 2-4 दिन बरु भित्रै बसेर बाहिरबाट साथ दिन त सकेको थिएन, मोटिभेसन गर्न हौसला गर्न सकेको थिएन, परेछ भने बरु भित्रै बसेर उहाँलाई चाहिँ अलिकति यो तनाव व्यवस्थापन, अलिकति प्रेसर म्यानेजमेन्ट, अलिकति यो कुराहरू म साथ दिन्छु, भित्रै बस्नु परे पनि म परेछ भने गरौँला, बरु दाइसँगै बसेर देशको योजना पनि बनाउँला, खाएको पनि गरौँ, म त्यतिसम्म सोचेको थिएँ कि होइन।
उहुँ, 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 अँ उहुँ,
त्यतिसम्म सोच्दै गर्दा अब भनौँ न त पछिल्ला पनि अब भनौँ न त अब म बरु नभए नि भएन, मलाई त आफू नेता हुने इच्छा नै होइन कि कहिले पनि होइन कि।
उहुँ, उहुँ, उहुँ।
तपाईँ हेर्नुहुन्छ भने मेरो
डाक्टर साहब मैले रोकेँ, त्यो फोटो जब सार्वजनिक भयो तपाईँले हाल्नुभयो, मान्छेले त्यति धेरै चासो दिएनन्, जब बोहराले आफ्नो प्रोफाइलमा हाले त्यस पछाडि भाइरल भयो र त्यसले राजनैतिक रूपमा एउटा ठुलो तरङ्ग ल्यायो। जसरी दीपक बोहराले हाले, प्रहरीले कसलाई दिनको लागि यसरी स्क्रिनसट गर्यो भनेर प्रहरीलाई नै आक्षेप लगाउने गरी उनले हालिसके पछाडि एक किसिमबाट सरकारमाथि निकै ठुलो आक्रमण भयो है।
अब
फोटोले पारेको प्रभाव थाहा पाउनुभयो तपाईँले? त्यस्तै अवस्था थियो भने गृहमन्त्रीमाथि कारवाही हुन सक्थ्यो, गृहमन्त्री फेरिन सक्थे तपाईँ एउटा सानो फोटोको कारणले गर्दा।
अनि अब जे होस् भनौँ न त अब त्यो त्यति साह्रै यहाँ यो देशमा हेर्नु न होइन, मान्छे मार्नेहरू यत्तिकै छ, भ्रष्टाचार गर्नेहरू यत्तिकै छ होइन, देशलाई डुबाउनेहरू यत्तिकै छ, अनेक थरी काण्ड रच्नेहरू यत्तिकै छ, केही भएको छैन नि त। मैले जस्ट एउटा फोटो पनि, एउटा फोटोको फोटो त होइन, सिसिटिभी भने पहिले फोटो भएको होइन र, मैले त फोटोको फोटो खिचाएँ, मान्छेको फोटो पनि खिचाएँ होइन नि त। पहिले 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 रेकर्ड भएको कुरा मैले चाहिँ त्यो एउटा मोबाइलमा लिइदिएको त्यति हो नि त।
मोनिटरमा खिच्नुभयो तपाईँले?
त्यसलाई मैले सार्वजनिक गरेको नै होइन, त्यो मलाई हल्ला गरेको होइन, मैले दीपक रवि लामिछाने भन्नु पनि भनेको होइन। पछि त फोटो सार्वजनिक भयो, के के भयो त्यो मलाई अब त्यो त्यति कुराहरू अब मैले अलिकति हेरेँ, अब सबैकोमा देखेँ, अब को कोले गरेँ के के गरेँ थाहा भएन, अनि थाहा भएन।
हो, त्यो फोटो सार्वजनिक भइसके पछाडि एउटा वाट्सएपको च्याट सार्वजनिक भयो, त्यो च्याट तपाईँको हो कि होइन?
अनि अब त्यो च्याट हुँदै होइन है त, त्यो च्याट चाहिँ पुरानो खै कसले भनेर मलाई थाहा भएन। उनीहरूले चाहिँ भन्नु त यो यिनीहरू हामीलाई नराम्रो बनाउनलाई के भइदियो भन्दाखेरि पुरानो पार्टीहरूकोले चाहिँ यो रासोपाहरू आफै मिलेर गरेको भन्ने तरिकाले लगे।
अह
अनि मलाई त्यो कुराले दुःख लागेन, किन भन्दाखेरि उनीहरूको त फन्डै यस्तै हुन्छ, खालि मिडिया म्यानिपुलेसन यो कुराहरू हुन्छ। तर रासोपाकै साथीहरूले त म त उनीहरूलाई साथ दिन गएको नि त होइन, उनीहरूलाई भनौँ न त एउटा तरिकाले रवि लामिछानेलाई होइन उपचार गर्न उसलाई राम्रो होस्, उसको स्वास्थ्य पनि राम्रो होस् र उसको बारेमा जनतामा जुन भ्रम छ सबै कुराहरू चाहिँ त्यसलाई चिर्न भनेर त्यहाँ गएको।
अह
अनि रासोपा पनि सबै होइन, कोही कोही साथीहरूले चाहिँ मलाई अलिकति त्यो भन्दाखेरि चाहिँ मलाई एकदम नराम्रो, एकदम एकदम मन दुखेको, चित्त दुखेको चाहिँ हो होइन। अनि त्यो अनुसारले ऊहरू कुराहरू गर्दाखेरि किन भन्दाखेरि मैले त हरेक बेला आफू पर्दा पनि आफूलाई गाह्रो हुँदा पनि साथ दिइराखेको नयाँ हरेक फेरि रवि लामिछाने मात्र होइन, म बालेनदेखि लिएर दुर्गादेखि लिएर हरेकजनाको पक्षमा हरेकजना मिल्नुपर्छ, नयाँ एकजुट हुनुपर्छ होइन।
अह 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 तपाईँ नयाँको पक्षमा हुनुहुन्छ।
जहिले पनि त हिँड्दै हिँड्दै गर्दाखेरि
विशेष गरी डाक्टर साहब त्यो फोटोमै केन्द्रित बनाऊ है। फोटो एउटा योजनाका साथ खिचिएको थियो, त्यसमा तपाईँलाई प्रयोग गरियो, तपाईँले गएर फोटो खिच्नुभयो, तपाईँलाई फोटो खिच्नको लागि दीपक बोहराले प्रयोग गरेका थिए, त्यसपछि उनीहरूले आफैले फोटोलाई स्क्यान्डल गरे भन्ने राज्यको नजरबाट हेरिएको छ। यसको वास्तविकता के हो भन्नुहोस्? तपाईँ फोटो खिच्नु अगाडि दीपक बोहरासँग तपाईँको कम्युनिकेसन भएको थियो कि थिएन?
यस्तो वास्तविकता एकदम गलत, एकदम गलत हो। अब मेरो कम्युनिकेसन केही पनि थिएन, कोहीसँग कम्युनिकेसन केही पनि थिएन होइन।
केही थिएन?
मेरो कम्युनिकेसन भनेको पोखरा जाने बेलामा अब भनौँ न त्यहाँका साथीहरू, स्थानीय साथीहरू, जिता दिदी, अब ज्वालाजी होइन, अरू अरू साथीहरूसँग कन्ट्याक्ट थियो। तर त्यस्तो कसैले मलाई त्यो भित्र जाने बेलामा पनि उहाँहरू यतातिर हुन्थ्यो, कसैले पनि भनेको होइन। म आफैले सोचेर आफैले जो भनौँ न त यताउता गरेर अनि त्यहाँभित्र गएको होइन, कोहीलाई लिएर गएको पनि होइन। र जुन तरिकाले अब त्यो एकदम पूर्ण रूपमा वाट्सएपमा जुन फेक खालको बनाएर अब मलाई भोजराजलाई र दीपक बोहरालाई अङ्कित गरेर यो पूर्ण रूपमा फेक हो, एकदम भ्रम हो, भ्रम सिर्जना गरिएको हो।
हजुर।
यसमा चाहिँ कुनै पनि सत्य, एक थोपो पनि सत्यता छैन। दीपक दाईको र मेरो कुरा एक थोपो पनि केही पनि भएकै थिएन कि, पहिला पहिला हुन्थ्यो, नहुने होइन।
भनेपछि यो सेटिङमा गरिएको फन्डा होइन त्यसो भए?
कुनै पनि यो प्लानिङमा के पनि होइन कि, जस्ट एक्सिडेन्ट हो भनौँ न। म त्यहाँभित्र जानु, भित्र जाँदाखेरि मैले त्यहाँ फोटो खिच्नु, फोटो खिचेर त बाहिर आउनु, यो सबैको एक्सिडेन्टल हो होइन।
अह
मैले यसलाई एउटा दुर्घटनाकै रूपमा हेरेको छु कि मेरो जिन्दगीमा होइन। अनि यसरी त्यो हुँदाखेरि मैले पनि अब भनौँ न त यस्तो होला यताउता होला भनेर मैले त त्यो केही सोचेको पनि थिइनँ होइन, मेरो दिमागमा त्यो छँदा पनि थिएन। जतिखेर भइसके पछाडि फेरि यो के छ भन्दाखेरि अब मैले फेरि सिधै गएर यसरी यस्तो भित्र गएर खिचेको पनि होइन होइन।
हजुर।
मलाई फेरि अब त्यो भन्नु त सबै सम्बन्धी कानुन त म डक्टर परेँ, मलाई मेरो फिल्डको चाहिँ थाहा छ, सबै फिल्डको सबै कुरा थाहा पनि हुने भएन। अब अन्जानमा अब कहिलेकाहीँ अब त्यो भन्नु त मबाट सानो गल्ती हो, गल्ती पनि फेरि गल्ती लुकाउन खोज्नु र भाग्न खोज्नु पनि गल्ती हुन्छ नि त।
तर नेपालको कानुनले के भन्छ भने मैले कानुन जानेको थिइनँ त्यसकारण गल्ती भयो, मैले माफी पाऊँ भनेर भन्दा माफी पाइँदैन, जानेको थिएन भन्दैमा छुट पाइँदैन।
अनि
हेर्नुहोस्।
होइन, त्यही भएर त मैले स्वीकार गरेँ नि होइन।
अह
त्यही भएर त मैले आफैले म सोच्नुहोस् न, मैले गरेको होइन भनेर भन्न नि त सक्थेँ नि होइन, म अन्त कतै जान पनि सक्थेँ नि त होइन। र कसैले मैले गरेको छ भने त्यहाँ केही त कसैले भनेको पनि थिएन होइन। बिहानसम्म आउँदा पनि निकोलसको यताउता भन्ने त केही पनि थिएन। अझ सरकारकै दोष थियो, सरकारलाई दोषी बनाइरहेको थियो, प्रशासनलाई दोषी बनाइरहेको थियो, गृह मन्त्रालयलाई दोषी बनाइरहेको थियो। अरूलाई दोषी बनाउँदाखेरि चाहिँ मैले गरेको कारणले गर्दाखेरि पुलिसले, सामान्य आम पुलिसले त गाली खानु त भएन नि त होइन।
हो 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 हो। त्यही त, फोटो खिच्ने तपाईँ, दोषी प्रहरी, त्यस पछाडि गृहमन्त्री, राज्यलाई दोषी बनाइयो, राज्यलाई गाली गरियो।
अनि तपाईँ होइन अनि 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 त्यो गाली गरिसकेपछि त मलाई आफैलाई पनि त नराम्रो लाग्छ नि त होइन र।
अह
बिना दोषीको त कसैले पनि सजाय पाउनु हुँदैन नि त।
हुँदैन हो।
बरु म दोषी छु, मैले सजाय पाऊँ भनेर चाहिँ म खास अब के भन्दाखेरि अब एउटा राजपाललाई साथ दिन खोज्दा उनीहरूबाट मलाई अलिकति त्यो खालको कुरा आउँदा एकदम नराम्रो लाग्यो। अर्को नराम्रो लागेको कुरा के भन्दाखेरि खास त मैले यो प्रशासनलाई, गृह प्रशासन सबैलाई त अब भनौँ न त एउटा यो सत्य बाहिर ल्याएर त सहयोग गरे नि त, एउटा सहयोग गर्नु भनेर त्यो प्रशासनको पक्षमा चाहिँ हुन खोजेको होइन, तर म सत्यको पक्षमा चाहिँ हुन खोजेको हो नि त होइन।
अह
जे सत्य हो, जे तार्किक हो, जे रियालिटी हो, यथार्थ होइन।
रविको पक्षमा हुनु खोज्नुभयो।
रविको पक्षमा त म भनौँ त यो स्वास्थ्य चेकअपको लागि उनले राम्रोसँग उपचार पाउनुपर्छ, सबै कुरा पाउनुपर्छ।
अह
म नयाँको पक्षमा पहिलेदेखि हो। अब रवि गल्तीको मलाई थाहा छैन, म कानुन सम्बन्धी होइन, को के हो कसो हो मलाई सहकारी अरू अरू थाहा छैन।
अह
तर यो कुरामा त भनौँ न त रविलाई साथ दिनु त जरुरी छ नि त यो बेलामा। अरू कसैको छानबिन नहुँदा, ऋषिको छानबिन नहुँदा होइन, उसको छानबिन नहुँदा, कसैको पनि छानबिन नहुँदाखेरि, दुनियाँ काण्डहरू केही नआउँदाखेरि उनीहरूका चाहिँ लुक्ने अनि नयाँ एउटा शक्ति अलिकति उदाउन खोज्दाखेरि उसलाई मात्र जुन तरिकाले हुँदाखेरि त उसलाई साथ मेरो चाहिएको छ, हाम्रो साथ चाहिएको छ, युवाहरूको साथ चाहिएको छ भनेर त्यो अनुसारले म त्यो साथ दिन खोजेको होइन।
अह अह ओके ओके
अनि साथ दिन खोज्दाखेरि एउटा त्यहाँबाट अर्को भनेको चाहिँ अब पुलिस प्रशासन भनेको त सिस्टम हो नि त, सिस्टमलाई त यत्तिकै दोष दिनु त भएन नि त अनि सिस्टमलाई दोषी बनाएर म चोखिन त भएन नि त होइन।
हो, मिलेन।
बरु म दोषी हुन्छु, बरु मै जे जे बेहोर्नुपर्छ म बेहोर्छु, अब त्यो कुराहरू भन्छु भने मैले चाहिँ भन्नु त त्यो जे पर्छ बरु भोगौँला, तर यो कुरा सत्य चाहिँ बाहिर आउनुपर्छ, जनतामा भ्रम सर्नु हुँदैन, जनताले चाहिँ साँचो कुरा सत्य कुरा बुझ्नुपर्छ भनेर म त्यो अनुसारले चाहिँ जनतालाई साँचो बुझाउन खोज्दाखेरि गृह प्रशासन झन् मैले बचाएको नि त।
अह अह अह
एउटा तरिकाले हेर्दाखेरि त पुलिस प्रशासन यो कास्की सबैलाई चाहिँ बरु मैले खिच्यायो, भित्र म गएको, उहाँहरूले पनि जानी जानी त्यो मोबाइल नलिनु भएको नि होइन, एक्सिडेन्टल होइन, म दोषी भएर र बरु भन्नु त यो जे साँचो हो, साँचोमा यति मेरो दोष छ भने मलाई कारवाही गर्नुहोस्, केही छैन होइन।
भनेर तपाईँले दोषको भारी आफूले बोकिदिनु भयो। अह
तर अब यसरी चाहिँ भ्रमको अलिकति नबढाऊँ। अनि यो कुरा मैले के देखेँ भन्दाखेरि झन् झन् बढ्दै जाने देखेँ कि होइन, एकातिरबाट गाली गर्दै जाने, एकातिरबाट उदो हुँदै जाने, अनि बढ्नुभन्दा चाहिँ यसलाई अहिले रोक्छु, बेलैमा रोक्यो भने यो कुराहरू बेलैमा सूचित गरेर, बेलैमा जनतालाई सूचित गरेर, बेलैमा त्यसलाई क्लोज गऱ्यो भने, बेलैमा रोक्यो भने चाहिँ यसले ठुलो मोड नलेला।
अह अह अह
तपाईँले भन्नुभयो भने त जुन प्रेसरहरू थियो, जुन सबै थियो, जुन अब यो कुराहरू यति मैले नभनेको भए त यो कुरा अलिकति झन् ठुलो, तपाईँले भने जस्तो अति नै ठुलो कुरा हुन्थ्यो नि त।
अह हजुर अह हो।
नेसनल इन्ट्रेस्ट मिडिया सबैले चासोको विषय बनेको थियो।
अह यो तपाईँ र म बिचको यो एउटा अन्तर्वार्ता यति बेला संसारभरका नेपालीहरूले नजिकबाट हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई बुझ्ने गरी भनिदिनुहोस् आजको दिनको तपाईँको स्ट्याटस के हो? तपाईँ भूमिगत हुनुहुन्छ कि तपाईँ सामान्य अवस्थामा हुनुहुन्छ कि तपाईँ राज्यलाई सहयोग गर्ने पक्षमा हुनुहुन्छ कि तपाईँ लुकेरै बस्ने अवस्थामा हुनुहुन्छ, के हुनुहुन्छ भनिदिनुहोस् त।
अब म पहिला अलिकति भन्न त म यो देशमा कसरी आएको भन्ने कुरा म अलिकति थोरै ब्याकग्राउन्ड सहित म भन्न चाहन्छु है त होइन। जस्तो म एमबिएस पढेपछि जसमा एकदम राम्रो विद्यार्थी हो, टपर हो होइन एमबिएसमा नि, एमडीमा नि सबभन्दा धेरै नम्बर, वान अफ the धेरै नम्बर ल्याएर मनोरोग पनि डक्टर मध्येको ऐतिहासिकमा मेरो वान अफ the अगाडि नै छ त्यो कुराहरूमा होइन।
हो।
अनि त्यो कुराहरू अब के छ भन्दाखेरि चाहिँ अब मैले हेर्नुहुन्छ भने म यो देशमा संसारको जुन पनि ठाउँमा जान सक्थेँ, तर मैले सुरुमा अपाङ्गता भएका व्यक्तिहरूलाई म जीवन के का लागि बाँच्ने भनेर भन्दाखेरि चाहिँ सुरुमा मैले अपाङ्गता भएका व्यक्तिहरूलाई म हामी सक्षम छौँ भन्ने एउटा साथ दिन्छु भनेर त्यसलाई बनाएर पछि म युवाहरूको सपना बटुल्दै बटुल्दै होइन चापाथे दार्चुलासम्म पुगेर स्वास्थ्य शिविर गर्दै गर्दै अन्य कामहरूले गर्दाखेरि कहिले रकेट उडाउने, कहिले सेटेलाइट बनाउने, यो देशमा के गर्नुपर्छ, युवाहरू एकजुट हुनुपर्छ र नेपाली नेपाली भएर देश बनाउनुपर्छ भनेर राष्ट्रका लागि युवा अभियान लिएर हिँड्दै गरेको मान्छे होइन।
अह
चाहे हुम्लामा आगो लाग्यो होस्, चाहे दार्चुलामा होस्, चाहे होइन महोत्तरी बाढी पहिरो आउँदाखेरि जहाँ पनि होइन, जहाँ होइन अनि अलिकति चिने छैनन् कि धेरै जसोले भ्रम छ कि यो कुराहरूमा।
यो क्लियर छ, डाक्टर निकोलस भुसाललाई जनताले चिनिया छन् नजिकबाट।
अनि त्यसपछि चाहिँ अब नेपालको पहिलो रकेट पनि बनाइयो, सेटेलाइट पनि बनाइयो, पानीले गाडी पनि चलाइयो, सोलर स्कुटर पनि बनाइयो, मल पनि बनाइयो होइन, जैविक औषधिहरू नेपालको हरेक खानेहरू अनुसन्धान गर्ने हिँड्यो, नेपालको पानी 27 प्रकार पानी हुन्छ, पानी अनुसन्धान गरियो, नेपालको जडीबुटीहरू अनुसन्धान गरियो, नेपालको बोट बिरुवाहरू अनुसन्धान गरियो, बिरुवा रोप्दै हिँडियो होइन, हिमालभरि जडीबुटी स्याउहरू अनि पहाडभरि अग्लो रुद्राक्ष श्रीखण्ड चन्दन, यो खालको गर्दै गर्दाखेरि अब मलाई चाहिँ के भन्दाखेरि जब म टिचिङमा आइसकेपछि, हस्पिटलमा आइसकेपछि मलाई बिरामीको हालत, स्वास्थ्यको हालत र म यहाँका सबै मन्त्रालयमा 6 महिना बसेको होइन, मन्त्रालयले के भन्छ सरुवा बढुवा टेन्डर कमिसन नियुक्ति मात्र देखिसकेपछि नेपालको सबै नेताहरू सबैलाई भेटिसके पछाडि चाहिँ यहाँ बौद्धिक व्यक्तिहरू अलिकति राम्रो प्लानिङ योजना भएका मान्छेहरू चाहिँ चले पनि तल होइन, यहाँ चाहिँ केही सोच नभएको त्यो मात्र माथि होइन।
अह हजुर।
अनि अर्को कुरा चाहिँ यो देशमा भन्नु एकदमै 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 सत्यको खडेरी र जनतामा चरम निराशा। अनि मेरो बिरामीहरू कस्तो हुन्छ भन्दाखेरि म मनको डक्टर होइन, मेरो डिप्रेसन एन्जाइटी होइन, मान्छेले मलाई अब भनौँ न त गाँजा या रक्सी या यो कुराहरू गर्छ कि म गाँजा खाने होइन, गाँजा छुटाउने डक्टर हो है त। कसैलाई गाँजा छोड्नु मन छ, कसैलाई रक्सी छोड्नु मन छ, कसैलाई कुल्लाको औषध छोड्नु मन छ भने आउनु, म तपाईँहरूलाई छुटाइदिन्छु, पैसा छैन भने बरु फ्रीमै गरिदिउँला होइन। म गरिब दुखीलाई पशुपतिमा बरु एउटा गरिब दुखीहरूलाई ठाउँ छैन नेपालमा जाने भनेर त्यहाँ एउटा स्वास्थ्य राखेर म अहिलेसम्म 700 भन्दा धेरै गाउँमा पुगेर शिविर गरिरहेको।
अवश्य यहाँले निकै ठुलो योगदान गर्नु भएको छ होइन?
अनि अब त्यसपछि हामी अनुसन्धान गरिसके पछाडि अनुसन्धान गरेर यो देश बनाउन सकिन्छ भन्ने मलाई चाहिँ लाग्यो कि यहाँका स्रोत र यहाँको जनशक्ति स्रोत गरिसके पछाडि हामीले 3 वर्षमा देशको ऋण पनि तिर्न सकिन्छ, देशमा सबैलाई एक पालिका 300 रोजगार अभियान लिएर गएर हरेक पालिकामा रोजगार सिर्जना गर्न सकिन्छ होइन, शिक्षा स्वास्थ्य फ्री पनि गर्न सकिन्छ होइन।
त्यो भिडियो मैले पनि बनाएको छु कि त्यो भिडियो। हजुर। अब मेरो प्रश्नको जवाफमा आउनुहोस्, मेरो प्रश्नको जवाफमा।
अनि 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 यो सबै कुरा भइसके पछाडि चाहिँ अनि म त्यो लाग्दै गर्दाखेरि अनि म यो राष्ट्रका लागि बाँचेको मान्छे, अगाडि बढेको मान्छे, मर्न पनि तयार भएको मान्छे, देशका लागि यति हुन्छ भने भनेर त्यसै विद्रोही भइयो कि यो टिचिङमा जब मान्छेको पीडाहरू झापादेखि दार्चुलासम्मको हरेक मान्छेको पीडा, अब कसैलाई आर्थिक समस्या छ मैले दबाई दिएर हुन्छ, कसैको छोराछोरी विदेश छ मैले दबाई दिएर हुन्छ होइन, अनि कसैको चाहिँ भन्नु त उनीहरू एक्लै भएर यहाँ पीडामा छ, मर्ने दबाई दिनुहोस् भन्दा हुन्छ कि होइन।
भएन भएन।
अब बेरोजगार भएर र पैसा नभएर या के कारणले गर्दा मान्छे यति धेरै पीडा भइसके पछाडि दिनदिनै सबभन्दा धेरै नेपालमा कसैले मान्छेको जनताको सामान्य जनताको पीडा सुन्न पाउँछ नि त हामी हो कि होइन, झापा दार्चुलासम्म त्यो पीडा त्यो पीडा त्यो पीडा त्यो पीडा सुन्दा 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 विद्रोही बनायो र हामी आन्दोलन, किसान आन्दोलन गऱ्यौँ, महाविप्लवको गऱ्यौँ।
जनताको पीडाले तपाईँलाई विद्रोही बनायो, निष्कर्ष यही होइन डाक्टर साहब?
अनि त्यसपछि हामी यो बालेन शाहलाई जिताउन पनि लाग्यौँ, एउटा परिवर्तन गऱ्यौँ, त्यसपछि राज नयाँ शक्ति आउनुपर्छ भन्ने लाग्यौँ। र त्यसपछि चाहिँ अहिलेसम्म आइपुग्दाखेरि अब देशको लागि मर्ने हिँडेको मान्छे, अब म चाहिँ राज्यलाई सहयोग गर्छु भनेर मैले लेखाएँ न, म त्यही दिन पनि त म निस्किन सक्थेँ होइन, म नलेख्न पनि त सक्थेँ नि त। यति मैले राज्यलाई सहयोग गर्थिनँ, म राज्यसँग भाग्नु थियो, लुक्नु थियो, टाढा जान्थ्यो भने मैले किन मैले गरेको भनेर किन लेख्थेँ र? अनि मैले लाइभमा आएर दुनियाँको अगाडि नभन नभन भन्दा भन्दै उल्टै गाली खाँदै मैले गरेको पनि भनेर मेरो गल्ती स्वीकार गर्न जरुरी थिएन नि त। म चाहिँ राज्यलाई सहयोग गर्छु, सत्य बाहिर ल्याउँछु होइन, सरकारलाई म होइन डर त
त्यो त तपाईँ आत्तिनुभयो, डराउनु भयो, त्यसपछि आत्मसमर्पण गर्नुभयो भनेर भन्ने चर्चा छ बाहिर।
होइन, डर भन्ने कुरा त मलाई मर्ने डर छैन, बाँकी के को डर के अब देशका लागि पर्छ भने होइन। डर भन्ने त तपाईँ साँच्चीकै भन्नुहुन्छ भने अब कुनै पनि केही पनि कुराको डरै छैन कि मान्छेले भन्छ नि त होइन।
भनेपछि तपाईँले सत्यलाई स्वीकारेको हो, कोहीसँग आत्मसमर्पण गरेको होइन त्यसो भए?
सत्यलाई स्वीकारेको, सत्यलाई स्वीकार गरेको र यो जुन सिस्टमलाई सहयोग गरेको जे भने नि नेपाल प्रहरी भनेको सबै भनेको त जस हाम्रो हो नि त होइन, आज नभए पनि त यो हाम्रो हो नि त।
हो। ल ल, यति भूमिका बाँधिसके पछाडि भनिदिनुहोस् तपाईँको स्ट्याटस के हो, तपाईँ नर्मल हुनुहुन्छ?
अब के छ भन्दाखेरि चाहिँ अब म अब यहाँ भइसके पछाडि अब देशमा मलाई चाहिँ यस्तो ठुलो कुरा होला जस्तो अहिले पनि लागेको छैन, लाग्दैन लागेको छैन।
अह
मैले मान्छे मारेको होइन, बलात्कार गरेको होइन, भ्रष्टाचार गरेको होइन, केही चोरेको होइन, केही गरेको होइन, होइन, कसैलाई अन्याय गरेको होइन, कसैलाई अत्याचार गरेको होइन।
अह
जस्ट मैले अन्जानमा गएर र त्यो फोटोको फोटो खिचाएँ, फेरि मान्छेको फोटो पनि खिचाएन होइन। त्यो पनि अझै उनीहरूले रोकेको भए उनीहरूले भनेको म खिच्दिनँ, डिलिट गर भनेको डिलिट गरिदिन्थेँ, त्यो मलाई केही पनि थिएन होइन। र त्यसपछि चाहिँ जुन भ्रमहरू जुन तरिकाले एक दुवै सबै पक्षबाट चाहिँ भइसके पछाडि त्यसलाई चाहिँ मैले यो म रोक्न सक्छु भने किन नरोक्ने होइन।
होइन, तपाईँले फोटो खिच्नुमा कमजोरी प्रहरीको पनि देखियो होइन, तपाईँको भागमा परेको दोष तपाईँ भोग्न तयार हुनुहुन्छ?
अनि त्यो गरिसके त्यो होइन त्यो हो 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 त म तयार छु भनेरै मैले त्यतिखेर पनि मैले भने, म कतै भागेको पनि छैन, म कतै लुकेको पनि छैन, केही पनि गरेको छैन। अनि मेरो जस्ट के भन्दा त्यसपछि चाहिँ अब मेरो भनौँ न त अब मम्मी चाहिँ बिरामी हुनुहुन्छ कि मुटुको अलिकति समस्या छ।
ए अहिले बिरामी हुनुहुन्छ? हजुर।
अनि त्यो भइसके पछाडि एकचोटि मम्मीलाई मलाई एकदम भेट्ने मन थियो होइन, अब के हुन्छ कसो हुन्छ थाहा थिएन, त्यही भएर म एकचोटि बुटोल गएँ, मम्मीलाई भेटेँ होइन, अनि सम्झाएँ होइन, चिन्ता नगर्नु मम्मी, अब देशका लागि अब हिँडिसके पछाडि अब यो भइसके पछाडि अब तपाईँको छोरो कायर छैन, निडर छैन, भन्न त यो खतम छैन होइन, देशका लागि के गर्छु, दुनियाँमा सत्य र शान्ति फैलाउँछु भनेर हिँडेको छ, तपाईँ ढुक्क हुनुहोस् भनेर अलिकति आमा बुवालाई अलिकति सान्त्वना दिएर अहिले म आएको छु। र अब मैले आफै पनि लेखेको छु, भोलि म पुलिसमै आफै आउँछु, तपाईँहरू खोज्नै पर्दैन मलाई, तपाईँहरू मैले त पहिल्यै स्ट्याटसमै लेखेको छु, सबै कुरा भनेकै छु, म आफै आउँछु, तपाईँहरू दुःख गर्नु पर्दैन, खोज्नु पर्दैन, केही पनि गर्नु पर्दैन भनेर मैले भनेकै छु।
ए भोलि प्रहरीकोमा जानुहुन्छ तपाईँ?
म पहिल्यैदेखि भनेको नि हो फेरि सबैजनालाई होइन।
हजुर।
र अर्को कुरा भनेको चाहिँ यति धुरमधार लाएर खोज्यो कि यो प्रहरीले पनि यो कुराहरू हुन्छ नि त
ए तपाईँलाई खोजिरहेको छ प्रहरीले अहिले?
खोजिरहेछ होइन। म चाहिँ अब मलाई थाहा छ, त्यो सबै कुरा थाहा छ नि, अब घरै गएको छ, उता हस्पिटलमा गएको छ, उता चियाको ठाउँमा गएको छ, साथीभाइहरूलाई टर्चर यताउता सबै कुराहरू, अब मसँग भएका साथीहरूका उनीहरूका परिवारमा गएर उनीहरूका घरमा गएर उनीहरूलाई सम्म टर्चर सबै कुरा भइसके पछाडि अनि मलाई चाहिँ अब भनौँ न यो देशमा अब भनौँ न त दुनियाँ काण्ड रच्ने, दुनियाँ ठुल्ठुला घटना घटाउने, दुनियाँ गर्ने मान्छेहरू चाहिँ खुल्लाम खुल्ला हिँडिरहेछ।
त्यो कुरा तपाईँलाई थाहा छ?
म एउटा सामान्य देशको सेवा गर्छु, म जिन्दगीभर बरु यो देश बनाउँछु, बरु म बन्दिनँ, म मरे पनि देश बनाएरै छाड्छु भन्ने सोचेर अठोट लिएर हिँड्दै गर्दाखेरि अनि म माथि नै यस्तो हुँदाखेरि चाहिँ अलिकति एकदम एकदम भनौँ न त अब
अवश्य पनि डाक्टर साहब, अर्को एउटा कुरा तपाईँलाई दुःख लागेको छ, दुःखको फिल भएको छ। नेपाल सरकार, गृह मन्त्रालय, नेपाल प्रहरीको सबैभन्दा शक्तिशाली विभाग भनेको सिआइबी है, केन्द्रीय अनुसन्धान ब्युरो तपाईँलाई खोज्न लागि परेको छ, तपाईँ प्रहरीको सम्पर्कमा हुनुहुन्न।
हजुर
सकिँदो रहेछ प्रहरीबाट बस्न?
होइन, अब यो कुराहरू म धेरै भन्न चाहन्न अहिले तत्काललाई होइन। अब के छ भन्दाखेरि अब उहाँहरूलाई पनि सहयोग गर्ने चाहना यति मलाई भाग्ने थिएन, म लेख्ने थिएन, म त अन्त कतै जान्थेँ होला या मलाई त्यस्तो भन्न त धेरै पनि थिएन होला कि, तर प्रहरीलाई सहयोग गर्नुपर्छ, भाग्नु हुँदैन होइन, साथ दिनुपर्छ भनेर म अहिले पनि तपाईँ हामी यहीँ छौँ, काठमाडौँमै छौँ, आनन्दले बसिरहेको छौँ होइन। अब म भोलि बिहान स्टार्ट म पोखरा आफै आउँछु, तपाईँहरू चिन्ता नगर्नु, म पुलिस प्रशासनमा होइन जिल्ला प्रहरी कार्यालयमा आफै आउँछु, म आफै आएर के गर्नुपर्ने म गर्छु, त्यस के के भोग्नुपर्छ भोग्नु भन्ने थियो। र सँगसँगै कानुनी सल्लाहकारहरू जुन हाम्रो साथीहरू हुनुहुन्थ्यो उहाँहरूसँग पनि यसो परामर्श लिएर के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराहरूमा हो। अहिले पनि म त्यस्तो डर पनि छैन, त्यस्तो भएको पनि होइन, त्यस्तो केही पनि होइन। र मलाई अलिकति सानो गल्ती त्रुटि भएको अन्जानमा भएको त्यस्तो ठुलो गल्ती जस्तो पनि लाग्दैन। र मलाई चाहिँ के छ भन्दाखेरि यो देश बन्नुपर्छ, देश एक हुनुपर्छ, देश एक हुनका लागि अब मलाई यो शान्तिको कुराहरू त म भोग्नलाई केही ठुलो कुरै भएन। देशका लागि ज्यान दिन्छु भनेर हिँडेको, देशका लागि जे पनि गर्न तयार छु भनेर हिँडेको, देशमा हजार सम्भावना हुँदाहुँदै पनि जनताहरू जहिले पनि पेलिसकेपछि यो देश तिनवटा नेताको होइन, 3 करोड जनताको, दुई डुङ्गा बिचको तरुल होइन, दुई डुङ्गा बिचको हिरा हो भनेर हिँडेको होइन। यो देश मात्र होइन, यो संसार अनि होइन संसारभरि चाहिँ विश्व शान्ति सङ्गठन बनाएर र होइन हरेक देशका राष्ट्रप्रमुखलाई बोलाएर यहाँ हरेक वर्ष शान्ति सम्मेलन गर्छु र संसारभरि चाहिँ एक एकवटा कार्यालयहरू बनाएर र संसारमा यो शान्ति जुन अहिलेको क्राइसिस भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो आर्थिक क्राइसिस पनि युद्धको क्राइसिस, यो मनोरोग मानसिक क्राइसिस हो कि मान्छे नेपाल नविकास, नेपालको पनि मेन समस्या भनेको मनोरोग हो कि यहाँका नेताहरूलाई हामीलाई कोही छैन, हामीले जे गरे पनि हुन्छ भने चाहिँ जनता र युवाहरूलाई चाहिँ हामी कोही पनि होइन, हामी कायर हौँ, हामी लाचार हौँ, हामी देश छोड्ने भए केही गर्न सक्दैन भन्ने भावना छ।
तपाईँको आफ्नै परिभाषा छ।
यो भावना तोड्नुपर्छ। हरेक गाउँमा हरेक ठाउँमा नेपाली नेपाली हुनुपर्छ, मिल्नुपर्छ होइन। र अहिलेको पछिल्लो गतिविधिमा हेर्दाखेरि चाहिँ हामी व्यक्तिवादी भइरहेको छौँ या पार्टीवादी भइरहेको छौँ, हामी राष्ट्रवादी हुनुपर्छ। यो पार्टी त्यो पार्टी, यो व्यक्ति त्यो व्यक्ति भनेर लडेर हुँदैन होइन। किन भन्दाखेरि चाहिँ अनि अब राष्ट्रवादी भएर राष्ट्रको हितका लागि सम्पूर्ण नयाँ शक्ति सम्पूर्ण युवा शक्ति एक हुनुपर्छ भनेर हिँडेको। अझै पनि म एउटा लडाइँमा योद्धामै हिँडेको मान्छे होइन। अगाडि बढ्दै जाँदाखेरि मलाई यो शान्तिको कुराहरू मलाई त यति सानो कुरा लागेको छ कि ठुलो कुरै लागेको छैन। व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि यो सामान्य कुरा हो। म पुलिसलाई पनि यो कुरा ठुलो नबनाइदिन अनुरोध गर्न चाहन्छु। गृह प्रशासन म हजुरलाई सहयोगै गर्नलाई भनेको लेखेको हो। र म राष्ट्रपतिका साथीहरूलाई पनि यसलाई अलिकति नबङ्गाइदिनु गर्ने, यो जे हो सत्य कुरालाई स्वीकार गर्दैन, पुरानालाई जुन भ्रम छर्ने तरिकाले दिपकको राम्रो गराएको छ होइन, त्यो कुरा चाहिँ होइन, त्यो कुरा एकदम फेक हो, यस्तो नगरिदिनु हुन। र जो कोहीले गर्नुभयो यस्तो कुराहरूले गर्दाखेरि जनतामा भ्रम छर्ने कामहरू नगरिदिनु हुन।
भनेपछि रासोपाका नेता कार्यकर्ताले बङ्ग्याएकोमा नि तपाईँलाई चित्त दुखाइ छ।
अनि अब पछिल्लो समयमा यो चाहिँ पुलिससँग पुरानोसँग मिल्यो कि योसँग मिल्यो भने म किन मिल्नु पऱ्यो कि अब होइन। म त बरु नयाँ नयाँ साथीहरूसँग मिलेर नयाँलाई जुटाएर चाहिँ अगाडि बढौँ भनेको होइन। अब मलाई भनौँ कसैसँग मिल्ने जरुरी छैन कि, किन भन्दाखेरि हामी एउटा छुट्टै नागरिक विद्रोह भनेर हिँडेको, हाम्रो सोमसरी हाम्रो छुट्टै टोलीहरू छ सबैजना होइन, हाम्रो विजय, हाम्रो कुशल, हामी सबैजना हामी अहिले भर्खर चाहिँ होइन, हामी देशमा राम्रै क्रान्ति राम्रै कुराहरू गर्न सक्छ कि। अब चाहिँ हामीले विद्रोह मात्र गरेर हुँदैन, गाउँ गाउँमा रोजगार अभियान, गाउँ गाउँमा शिक्षा अभियान, गाउँ गाउँमा स्वास्थ्य अभियान, गाउँ गाउँमा भनौँ न त यो भनौँ न त आफ्नो ठाउँ आफ्नो खाउँ आफ्नो लाउँ आफ्नो देशमै रमाउँ होइन, यो खालको अभियानहरू लिएर जाने भनेर हामी अब तयारी गरेर हिँडेको। मलाई यो अब भनौँ न त एउटा तरिकाले हेर्दाखेरि त अब मलाई फाइदा पनि देख्छु कि फेरि यसको
कतिपयले त त्यो किताब,
के फाइदा?
होइन।
त्यो जुन किताब अरबी किताब भनिरहेछन्, त्यो फोटै फेको भन्छन्, त्यो विषयवस्तु चाहिँ के हो?
मलाई अब के के किताब थियो मैले राम्रोसँग हेरेको पनि छैन होइन। म त जसरी क्यामेरामा जति देखेँ मैले पनि त्यति देखेँ होइन। अब त्यसमा अब दाइले अब के के किताबहरू थिए के कसो थिए त मैले अहिलेसम्म त फुर्सद नै भएन हेर्नलाई कि त्यो कुरा। म राम्रोसँग फोटो हेर्नु पाएको पनि छैन कि त्यसपछि हुन्छ नि त फोन आएको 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 सम्हाल्नै नसक्ने भएर मैले फोन बन्द गरेर आएको छु होइन।
ए ए ए
अब मिडियाहरू पनि फोन आएको आएको इन्टरनेसनल मिडियाहरूले पनि फोन गरेछन्, यता पनि गरेछन् उता पनि गरेछन्। यसबाट चाहिँ अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई त भनौँ न त एउटा तरिकाले रवि लामिछानेले जेले पऱ्यो भने साथ दिन पायो, सँगै बस्नु पायो, त्यो समस्या भएन। अर्कोको तरिकाले हेऱ्यो भने चाहिँ अब भनौँ न त जुन तरिकाले अब भनौँ न त अब यो कुराहरू भइरहेछ नि त, मैले अब सत्यको पक्षमा बोल्न पाएर सबै पाइरहेको छु।
हजुर,
यो कुरा हुँदाखेरि चाहिँ मलाई त्यस्तो साह्रै त्यो भनौँ न त अलिकति पश्चाताप त छ, म नगर्नुपर्ने, मैले सानो त्रुटि भयो, एक्सिडेन्ट भयो भन्ने छ।
त्यो पश्चाताप चाहिँ छ तपाईँमा?
तर यसैले गर्दा पुरै खत्तम भयो, सबै बर्बाद भयो, पुरै देश डुब्छ भन्ने चाहिँ लाग्दैन। या दुनियाँ गर्दाखेरि नडुब्ने होइन, देश अब 70 वर्षदेखि तल उँधो उँधो गति लगाइरहेको छ।
त तपाईँ त एकजना चिकित्सक डाक्टर साहब, तपाईँ एकजना मनोरोग विज्ञ चिकित्सक है, तपाईँ भनिसक्नुभयो म जनताको पीडा सुन्दा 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 म
अनि हजुर देश नै मनोरोगमा छ क्या अहिले, देशै डिप्रेसनमा छ, युवाहरू सबै डिप्रेसनमा हो, इन्फेरियोरिटी कम्प्लेक्स छ, हामी केही गर्न सक्दैनौँ, देश छोड्ने र विदेशीको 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 होइन।
तपाईँ पनि डिप्रेसनमा हो?
म त होइन, म त ढुक्क आनन्द होइन, म त भनौँ न त एकदम उसमा छु, म थुप्रो छिटो मलाई त ऊ छैन होइन।
तपाईँ होइन नि?
तर के छ भन्दाखेरि चाहिँ यो हुँदाखेरि पनि अनि त्यो भइसके पछाडि चाहिँ मलाई चाहिँ यो देश यो दुनियाँ मनोरोगमा छ कि हामी मिल्नुपर्छ, पृथ्वीबाट डुङ्गा हो, हामी डुङ्गामा चढिरहेको छौँ, डुब्यो भने सबै डुब्ने हो होइन।
हजुर।
हामीमा सबैमा एकताको भावना हुनुपर्छ, हामी सबैमा एक भनौँ न मानवताको भावना हुनुपर्छ, सम्मान हुनुपर्छ।
अवश्य पनि यहाँले लामो समयदेखि यो विषयवस्तुको वकालत गर्दै आइराख्नु भएको छ, लामो समयदेखि होइन?
पृथ्वी भनेको ग्लोबलाइजेसनको इरामा हामी अब छुट्टै भएर बाँच्न सक्दैनौँ। यिनीहरू सबैसित मिलेर हामी संसारभरि एउटा नयाँ सोच नयाँ विचार लिएर जानुपर्छ। संसारसँग माथि बसेर सानो सोच राख्नु हुँदैन। हामी शिवको नाति, हामी बुद्धको छोरा, हामी त्यो अनुसारले ज्ञानहरू फैलाउनुपर्छ होइन, सबै कुराहरू लैजानुपर्छ भन्ने हिसाबले गर्दै हिँडेको मान्छे।
अह
खास मेरो चाहना यो देशको नेता बन्ने नै होइन, खास नेताभन्दा नि माथि के
के भन्ने, नेताभन्दा माथि, नेताको पनि नेता।
प्रधानमन्त्री भन्दा पनि माथि चाहिँ विश्व शान्ति सङ्गठन बनाएर संसारभरिका प्रधानमन्त्री ल्यायो भने त त्यो भयो नि त, त्यो कसैले सोचेकै छैन।
अह
यिनीहरूले अब नयाँ पार्टीले नयाँ शक्तिहरूले देश बनाइदियो भने म त्यो बनाउनुतिर लाग्छु होइन, म कहिले अफ्रिका जान्छु त्यहाँ मिलाउनुतिर लाग्छु, कहिले रसिया जान्छु त्यहाँ मिलाउनुतिर लाग्छु, मलाई केही आपत्ति नै छैन कि।
अह ल ल अब अन्तमा बताउनुहोस् डाक्टर साहब, अन्तमा बताउनुहोस्, यति बेला तपाईँलाई हेरिरहेको नेपालको गृह प्रशासनलाई तपाईँको सन्देश के हो भन्नुहोस्।
अनि म एकदम अब अलिकति माफी पनि पहिल्यै भनिसकेको छु, अब धेरै भनिराख्नु परेन होइन त्यो कुराहरू। अब सानो त्रुटि भएको हो, सानो अन्जानमा भएको हो, अब गल्ती मेरो पनि छ, अलिकति पुलिसले नभन्नु उहाँहरूको पनि भयो होला होइन, भन्नुभएको मैले त नखिच भनेको मैले खिच्ने पनि थिएन, मलाई नलेज भनेको लाने पनि थिएन, डिल गर भनेको डिल पनि गर्ने थिएँ। र मैले इन्टेन्सनल यति मैले कसैलाई राम्रो कसैलाई नराम्रो भन्थेँ, म त्यही दिन पोस्ट गर्थेँ होला, यस्तो उस्तो भन्थेँ होला, मैले आफूले पोस्ट पनि गरिनँ, केही पनि गरिनँ, त्यो पनि केही पनि गरिनँ। अनि तर भ्रम आइसकेपछि भ्रमलाई त चिर्नु त जिम्मेवारी हो नि त नागरिकको, एउटा असल नागरिकको मैले जिम्मेवारी पुरा गरेको हो। बरु आफूलाई जेसुकै नराम्रो होस् नराम्रो भन्नु नि, गाली खाम जे भने पनि। र म नेपाली जनतालाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो देशमा ठुल्ठुला ठुल्ठुला काण्डहरू गर्ने, ठुल्ठुला भ्रष्टाचार गर्ने, ठुल्ठुला के के गर्नेहरू चाहिँ त्यत्तिकै छन्। एउटा सानो भित्र गएर फोटो खिच्यो भन्दैमा यस्तो पुरै देशकै सबै लाएर खोजेर अब म जस्तो सामान्य मान्छेलाई जसलाई केही बन्नै छैन, जसलाई केही चाहिएकै छैन होइन, एउटा साधक भनौँ न, म त अब अध्यात्ममा लागेर म यो पुरै आनन्दमा जस्तो पुगिसकेको छु कि मलाई केही जो फिजिकल दुनियाँसँग लिनु पनि छैन दिनु पनि छैन। कसै राम्रो भन्ने नि म राम्रो हुने नि होइन, नराम्रो हुने नि होइन। म संसारभरि एउटा उद्देश्य बोकेर हिँडेँ कि यो देश बनाउन सकिन्छ, देश बनाउने हामीले हो, हाम्रो पुस्ताले हो, अघिल्लो पुस्ताले नबनाउने कि यो हाम्रो पुस्ताको लागि ठुलो अवसर हो। यसका लागि चाहिँ हामीले सोच बदल्नुपर्छ, व्यवहार बदल्नुपर्छ, हामी एकले अर्कालाई साथ दिनुपर्छ, सहीलाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ, सत्यको बाटोमा हामी हिँड्नुपर्छ, शान्तिको बाटोमा हिँड्नुपर्छ, विकासको बाटोमा हिँड्नुपर्छ, एकताको बाटोमा हिँड्नुपर्छ, राष्ट्रियता बाटोमा हिँड्नुपर्छ भनेर एउटा विचार बोकेर यो देशलाई संसारकै खुसी देश बनाउन सकिन्छ, संसारकै भनौँ न त वान अफ the beautiful देश बनाउन सकिन्छ। तर यही तरिकाले गरेर हुँदैन, नयाँ नयाँ शक्ति पनि लड्यौँ, हामी पनि लड्यौँ, तर म यो र त्यो भनेर हुँदैन। त्यही भएर म सम्पूर्ण नेपाली जनताहरूलाई एकपटक हजुर एक भइदिनु होला, मेरो लागि परेन होइन, सत्यको लागि आवाज उठाइदिनु होला, यो देशका लागि, आफ्नो सन्तानको लागि, देशको भविष्यको लागि।
ल ल मैले प्रश्न गरेँ गृह प्रशासनलाई तपाईँको सन्देश के भने, अब जनताको लागि सन्देश के? तपाईँ त यो अन्तर्वार्ता नसकिँदै पनि प्रहरीको नियन्त्रणमा पर्न सक्नुहुन्छ होइन?
अब गृह प्रशासनलाई होइन, गृह प्रशासनलाई मेरो एउटा रिक्वेस्ट के छ भन्दाखेरि चाहिँ बिन्ती छ है, म अब एउटा अस्पतालमा कार्यरत चिकित्सक हुँ अहिले पनि होइन, म मेरा बिरामीहरू अहिले पनि पीडामा छन् होइन, दिनदिनै। जे होस् अब त्यो कुराहरूलाई सोचेर चाहिँ हजुरहरूले अब यसलाई ठुलो कुरा नबनाइकन होइन, एउटा भनौँ न त सानो कुराहरूलाई लिएर सबै कुराहरूलाई मिलाएर र यसलाई चाहिँ यो ठुलो नबनाइदिनु होला। म सम्पूर्ण न्यायालयप्रति जे भनौँ न त सकेसम्म हुन्छ भने अब यो अन्जानमा भएको र यसलाई चाहिँ मेरो इन्टेन्सन हुन्छ।
भनेपछि हिरासतमा नराखिकन अनुसन्धान गरियोस् भन्ने तपाईँको चाहना हो?
अब होइन, अब चाहना भनेको अब धीरज नराखिकन भन्दा पनि यसलाई ठुलो बनाएर लामो बनाउनु भन्दा होइन, यसलाई सामान्य रूपमा लिएर सामान्य कुरा भनेर अनि झ्यापझुप के के गर्नुपर्छ गरेर मिलाएर मलाई चाहिँ बिरामीको सेवा गर्न दियोस् भन्ने चाहिँ मलाई यो एउटा चाहना हो होइन। अनि चाहिँ अबदेखि यस्तो कुरा नगर्ने पनि म प्रतिबद्धता पनि यहीँबाट व्यक्त गर्न चाहन्छु।
अब गर्नुहुन्न तपाईँ?
अब म फोटो खिच्दिनँ जिन्दगीमा, यस्तो भइसक्यो हुन्छ नि, आफ्नै पनि खिच्दिनँ जस्तो भइसक्यो मेरो हुन्छ नि होइन।
भनेपछि त्यो एउटा फोटो निकै भारी पर्यो तपाईँको जीवनको लागि है।
त्यही भएर अब भनौँ न अब कस्तो भइरहेछ कि भन्छ म हुन्छ नि, कहिलेकाहीँ यसो सोध्छु कुन दिनमा कस्तो भएछ जस्तो लाग्छ क्या नि यो कुराहरू। अनि र म नेपाली जनतालाई चाहिँ यो कुराहरूलाई नबङ्गाइदिनु न, एकदम रियालिटी तरिकाले बुझिदिनु न, सत्यको पक्ष बुझिदिनु न, र मेरो लागि भन्दा पनि आफ्नो सन्तान, आफ्नो देश, आफ्नो गाउँ, आफ्नो समाजको लागि सोचेर एकजुट भएर जुन हाम्रो राष्ट्र निर्माणको अभियान छ, हाम्रो जुन एउटा विद्रोह गरेर प्रशिक्षण कार्यकारी ल्याउनेदेखि लिएर यो देशलाई एउटा सुनौलो एउटा स्वर्गको नमुनाको रूपमा यो देशलाई बनाउने र पृथ्वी स्वर्ग हो भन्ने मेरो प्रोजेक्ट हो कि ग्रिन हेभन भन्ने हो। अनि त्यसको चाहिँ नमुनाको रूपमा 9 वर्षमा यो देशलाई बनाएर 19 वर्षमा चाहिँ पृथ्वीभरि त्यसलाई कपी एन्ड पेस्ट गर्ने, त्यसको लागि सबैजना हामी नेपाली मिल्ने, नेपाली मिलेर आफ्नो गाउँमा जुन आर्थिक क्रान्ति, सामाजिक क्रान्ति र सांस्कृतिक क्रान्तिका अभियानहरू लिएर गएर र हरेक गाउँलाई, नेपालको हरेक गाउँ हरेक टोललाई एउटा स्वर्गको बगैँचा जसरी सजाउने, जुन ठाउँमा विदेशी आउँदा पनि ओहो भन्ने हो, सबै जिल्लामा एउटा मेडिकल होइन, मेडिकल जे होस् भनौँ न सम्भव कुरा हो, गाह्रो कुरा होइन कि नेपाली जनता एकजुट हुने लाग्ने हो भने यो देश अनि संसारमा सबभन्दा सजिलो हो कि बनाउन गाह्रो हो, बनाउन सबभन्दा सजिलो हो।
तपाईँको प्रेजेन्टेसनमा दम छ कि सुन्दा मजा आउँछ होइन? त्यो बन्छ बन्दैन थाहा छैन। ल ल ल अब अन्तिम डाक्टर साहब, अन्तिम बन्छ बनाउन सकिन्छ, इच्छा शक्ति चाहियो, भिजन चाहियो, नेतृत्व चाहियो।
संसार सबभन्दा धेरै युवा भएको देश हो, संसार सबभन्दा धेरै
हामी कहाँ नेतृत्व भएन, इच्छा शक्ति र भिजन भएको नेतृत्व भएन।
नेतृत्व भनेको जनताबाट आउने। म चाहिँ जनतालाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जनता जस्तो छ त्यस्तै नेता खोज्छ कि, भेडाहरूको भनौँ न या स्यालहरूले स्यालै नेता खोज्छ कि होइन।
जनतालाई पनि गाली नगर्नुहोस्, किनकि यही नै जनताबाट परिवर्तनको त्यो बाटो।
अनि होइन कि होइन भन्नु खोजेको मैले के भन्नु खोजेको मैले होइन परिवर्तन भन्नु खोजेको जनता हामी परिवर्तन हुन जरुरी छ भने कि मैले चाहिँ नेता मात्र राम्रो खोजेर हुँदैन कि।
अह हो।
जब हामी जनतै सुध्रिँदैनौँ होइन, जब हामी आफै घुस दिन्छौँ, आफै फोहोर फाल्छौँ होइन, आफै हुन्छौँ, आफ्नो गाउँमा आफ्नो पालिकामा आफ्नो ठाउँमा त कसरी राम्रो बनाउने। दुईजना साथीहरू यहीँ भट्टीमा बसेर चिया पसलमा बसेर मेरो यो नेता र त्यो नेता भनेर कुरा गर्नुको सट्टा मेरो गाउँको शिक्षा कसरी राम्रो बनाउने, मेरो गाउँको स्वास्थ्य कसरी राम्रो बनाउने, मेरो गाउँमा कति बजेट आएको छ त्यसलाई कहाँनिर खर्च गर्ने, कति भ्रष्टाचार भयो कि होइन, मेरो ठाउँका सम्पदाहरूलाई कसरी चिनाउने, मेरो ठाउँमा पर्यटन कसरी ल्याउने, यो कुरा जब गर्छन् नि तब देश बन्न सुरु हुन्छ कि।
हजुर। अह हो।
म जनतालाई के मात्र भनेको भन्दाखेरि चाहिँ म नराम्रो भन्न खोजेको होइन, जनताहरू हजुरहरू एकदमै सबभन्दा ठुलो जनता हो कि सर देशमा होइन, जनताको शासन हो नि त।
अह अह
नेता ठुलो होइन, नेता सानो हो कि होइन, नेता भनेको सबभन्दा सानो हो, जनता भनेको सबभन्दा ठुलो हो। यो सोच्न नेतालाई नेतृत्वले जरुरी छ।
अह
नेता भनेको प्रधानमन्त्री भने देशको बाउ जस्तो हुनुपर्छ, गृहमन्त्री भने देशको आमा जस्तो हुनुपर्छ कि।
अह नेताहरू भनेका जनताका सेवक हुन्।
बाउले चाहिँ सबैलाई आफ्नो सन्तान सोच्नुपर्छ, सेवक हुन्, जनता सबभन्दा ठुलो हो, सार्वभौम सत्ता सम्पन्न हो, नेता होइनन्।
जनता सार्वभौम सत्ता सम्पन्न चाहिँ जनता हुन्, नेता होइनन्, होइन?
र जनताको हित भनेको सर्वोपरि हित हुनुपर्छ, जनताको हितमा चाहिँ हुनुपर्छ।
अह
यहाँ त नेताहरूले मात्र आफू आफू मात्रै विकास हुने, आफू आफ्नो मात्रै विकास हुने, आफ्नो वरिपरि गर्ने, त जनतालाई सजायले पनि पेल्ने काम भयो नि त हो।
अह ल, समय दिनुभयो, हामी अत्यन्तै खुसी छौँ, किनकि तपाईँ अहिले सङ्कटकालीन अवस्थामा हुनुहुन्छ, अन्डरग्राउन्ड अवस्थामा हुनुहुन्छ, होइन?
त्यो कारणले गर्दाखेरि मलाई हजुरहरू सबै नेपाली जनताको साथ चाहिएको छ। जसरी अब फसाउने प्रयास, नयाँ शक्तिलाई रोक्ने प्रयासहरू गरिएको छ।
यो फोटोको वरिपरि रहेर हामीले कुराकानी गर्दा छुटेका कुरा केही छन् हाम्रा दर्शकहरूलाई बताउनु पर्ने?
म एउटा मात्र के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अलिकति यो देशमा सत्यले सरापेको भन्छन् नि त होइन, त्यो अनुसारले चाहिँ यहाँ अलिकति राम्रो काम गर्दाखेरि हामीहरू नेपालको रकेट उडाएर वर्ल्डमा रकेटमा फर्स्ट कम्पिटिसन टप 20मा परेर अमेरिका जाँदाखेरि नेपाल सरकारले हामीलाई रोकिदियो कि नदिएको हो कि होइन।
अह अह
नेपालबाट हामीले पानीले गाडी चलाइसकेपछि हामीले नेपालको पानीले गाडी चलाउन सक्छौँ भनिसकेपछि हामीलाई टोयोटा जापान जाने हो कि हामीलाई भन्नु खोजेको नेपालमा चाहिँ नेपाल रोक्ने एउटा कुरा त्यो।
भनेपछि राम्रो काम गर्नेलाई यो मुलुकमा वातावरण छैन भन्नुभयो तपाईँले।
अर्को कुरा भनेको चाहिँ नयाँ नयाँ शक्तिहरूलाई फसाउने होइन, अनि चाहिँ अनेक काण्डहरू लगाउने, अनेक फन्डाहरूमा पार्ने, अनेक तरिकाले चाहिँ ममाथि पनि हुनसक्छ। त्यही भएर म जनताहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अब मैले अब गल्ती गरेको हो, गरिनँ भन्दिनँ, फोटो मात्र खिचेको, तर त्यस्तो साह्रै ठुलो पुरै मान्छे मारेको पनि होइन, पुरै देशद्रोह पनि गरेको होइन, केही पनि गरेको होइन खास त्यो कुराहरूमा।
अह अह
त्यही भएर अनि मलाई चाहिँ अरू काण्डहरू लगाउन सकिन्छ, फसाउन पनि सकिन्छ, अनेक अनेक तरिकाले चाहिँ अनेक फन्डाहरू अनेक बहानाहरू निकाल्न सकिन्छ हो। त्यो चाहिँ नहोस् भनेर चाहिँ म यो खास आज तपाईँहरूसँग कुरा गर्नु दुईवटा कारण हो। एउटा चाहिँ जुन भ्रम छ होइन, त्यो भ्रमलाई चिर्नु होइन, दीपक बोहराको जुन स्क्रिनसट आएको छ त्यो पनि फेक हो होइन।
हजुर। अह
जुन अब भनौँ न केही साथीहरूले चाहिँ मलाई भन्नु त नयाँ नयाँ साथीहरूले चाहिँ पुरानोसँग मिलेको त्यो पनि होइन, म कहिले पनि मिलेको छैन, कहिले मिल्दा पनि मिल्दैन कि होइन।
अह
जहिले पनि म नयाँको पक्षमा छु, नयाँलाई साथ दिन्छु, परिवर्तनशील शक्तिलाई साथ दिन्छु, किनकि मलाई ढुक्क छ कि यो पुरानै आएर चाहिँ यिनीहरूले बनाउँदैनन् देश भन्ने त्यति कुरामा ढुक्क छु साइकोलोजिकल्ली भन्नुपर्दाखेरि।
अह
र अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब नेपाल भन्ने देशमा चाहिँ अनेक काण्ड लाएर अनेक तरिकाले फसाउन सकिन्छ होइन। जेलभित्र हालिसकेपछि झन् बोल्न पनि पाइँदैन, डिफेन्स गर्न पनि पाइँदैन, सत्य बाहिर ल्याउन पनि पाइँदैन, केही पनि पाइँदैन हो। त्यो चाहिँ नहोस् होइन। अनि भनौँ न त त्यो अनुसारले चाहिँ मलाई जे होस् यो यसरी चाहिँ प्रपञ्च गरेर अनेक तरिकाले नहोस् भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यति मात्रको लागि जनताको साथ चाहेको छ। जनताको मलाई एकदम धेरै माया, धेरै अब डर भन्दा पनि अब मलाई फसाएर देश बन्छ भने त फसोस्, केही फरक परेन होइन।
भनेपछि फसाउन सक्छन् भन्ने डर चाहिँ छ तपाईँमा? अह
तर मेरो जुन चाहना छ कि एउटा देशभित्र र देश बाहिर चाहिँ एउटा अलिकति ठुलै योजनाहरू छन् भनौँ न। अहिले पनि हामीले किसानको उत्पादन किनिदिने, किसानलाई मल दिने, बिउ दिने, तालिम दिने सबै कुराहरू गरिरहेछौँ।
अह हो।
अनेक होइन स्वास्थ्य सेवाहरू अहिले हामीले फ्रीमा गरिब दुखीहरूलाई, पर्सि पनि हाम्रो एउटा शिविर छ, हामी अब फेरि हिजो बाजुरा भूकम्प आयो, बाजुरा हामी शिविरको तयारीमा छौँ, स्वास्थ्य सेवा त्यहाँ सहयोगको तयारीमा छौँ होइन। सबै कुराहरू यो कामहरू गर्नका लागि चाहिँ मलाई नरोकियोस् र म टिचिङमा बिरामीको सेवा मेरो एकदमै महत्त्वपूर्ण कुरा हो। म लगभग 24 घन्टे बिरामीको सेवामा हुन्छु। यो सेवाबाट आफ्नो जिम्मेवारीबाट मलाई टाढा नराखियोस् र मलाई चाहिँ राम्रो सौहार्दपूर्ण काममा चाहिँ गर्न दियोस् र मबाट गएका गल्तीहरू अब नहुने व्यक्त गर्दै अब म एकदम सबैजनालाई चाहिँ मलाई हजुरहरूले धेरै माया गर्नुभएको छ जनताहरूले होइन, अब एकदम धेरै साथ दिनुभएको छ होइन।
अह अह अह
अनि त्यही भएर चाहिँ म जनताहरूको जो माया जुन मेरा शुभचिन्तकहरू हुनुहुन्छ, हजुरहरू चिन्ता नगर्नुहोस्। मैले भनौँ न त म आउँछु, आएर मैले गरेका बाचाहरू छन्, मैले रूपन्देहीवासीलाई बाचा गरेको छु, देशवासीलाई झापा गरेर तपाईँहरूलाई मैले रोजगार दिन्छु भनेको छु, दार्चुला गरेर हजुरलाई स्वास्थ्य पुऱ्याउँछु भनेको छु, बाजुरा गएर तपाईँलाई हामीले चाहिँ यो यही ठाउँमा बसेर स्याउ फलाएर अरू केही चाहिएन।
अह तपाईँको बाचा पुरा गर्नु छ, तपाईँलाई काम गर्ने अवसर चाहियो, अरू केही चाहिएन, होइन?
यो देश बनाउनु पऱ्यो।
गल्ती कमी कमजोरी हुन्छन्।
नेता तपाईँहरू नै बन्नुहोस्, नेता जेसुकै गर्नुहोस् त हामीलाई आपत्ति हो नि त।
अह
देश बनाउनुहोस्, देश बनाएन हामी आज केपी ओलीको पनि गुणगान गाउलाम नि, आज यहीँ गृहमन्त्री पनि गुणगान गाउला नि होइन।
एकदमै एकदमै डाक्टर साहब, यो महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हामीलाई समय दिनुभयो, हामी आभार व्यक्त गर्छौँ।
हामीलाई के छ र, राम्रो राम्रो नराम्रो नराम्रो भन्ने त हो नि।
Thank you very much.
हुन्छ, एकदम धेरै धेरै धन्यवाद हजुरलाई र सम्पूर्ण शुभचिन्तकहरूलाई चिन्ता नगरिकन धैर्यताका साथ साथ दिनुहुन र हरेक पालिका हरेक गाउँमा चाहिँ आफ्नो तरिकाले युवाहरू जुटेर नागरिकहरू जुटेर आफ्नो गाउँ बनाउन लाग्नतिर र मेरा लागि भन्दा पनि यो देशका लागि, यो देशको भविष्यका लागि, हजुरहरूकै सन्तानका लागि हामी सबै नेपालमा एउटा परिवर्तन विद्रोह आवश्यक छ, त्यसलाई पनि साथ दिन अनुरोध गर्न चाहन्छु।